To my vlog है। आज चाहिँ हामी स्पेसल ठाउँमा जाँदैछौँ। विशेष गरेर हामी चाहिँ आज ग्रुपै हिँड्नेछौँ। भाइ र दिपी बोल यार, एक दुई वचन यार भ्लगमा सुरु गरिदियो यार।
दुई वचन बोलिदिउँ त, ए पक्रेर है,
अब बोल्दै होला, पक्रेर पक्रेर बोल्दै देऊ उदाहरण गरेर यार।
एक वचन दुई वचन ल ल्याउनुहोस्।
तिन वचन बाँकीहरू पनि कहाँ कहाँ जाँदैछ त्यो भनिदिनु पऱ्यो यार।
हजुर ए मलाई थाहै छैन नि हामी कहाँ जाँदैछौँ, हामी जाँदैछौँ होइन गाइस, जहाँ भए पनि तपाईँहरूलाई भरे सरप्राइज देखाइदिन्छौँ कहाँ भनेर चाहिँ।
गुरुआमा हुनुहुन्छ पछाडि, पछाडि हाम्रो ह्यान्डसम भाइ बसिरहनु भएको छ। ठुलो मान्छेलाई पछाडि सिट बेग्लै दिन्छ, त्यही भएर भाइ उतातिर। अब हामी चाहिँ बोल्ट रिजर्भ गरेर सर पोर्चुगलको घुम्नै पर्ने सबैले त्यो ठाउँ चाहिँ नाजारे है, हामी पनि गएको थिएन। त्यहाँ चाहिँ कस्तो छ त्यो त टोटल्ली थाहा छैन। त्यहाँ पुगेपछि हामीले तपाईँलाई कन्टिन्यू देखाउँछु। हाम्रो भ्लग चाहिँ हेर्नु नछुटाउनु होला, इन्जोय गर्नु होला है त। कि ओरन्ते बस स्टपमा भेटौँ। ल हामी ओरेन्तेको बस पार्क आइपुग्यौँ। अब हामी फ्लिक्स बस चाहिँ खोज्दैछौँ है। अगाडि ग्याङहरू नन स्टप। पोर्चुगलको जुनै पनि ठाउँ जान सकिन्छ यो बस पार्कबाट है। हाम्रो बसको लाइन चाहिँ यतै पर्दैछ, बस यही हो, तर हाम्रो ठ्याक्कै भेटेन गाडी। भेट्यो?
Aquí en esta línea.
ठिक
En esta línea paran todos. Pregunta ya amigo era.
Okay.
अगाडिहरू
यो फ्लिक्सको धेरै वर्ष गाडी त हो नि, म त हाम्रो मात्रै बोलाउने हो। ए यही हो।
10-17 हो, 10-17।
ल हाम्रो गाडी नम्बर पत्ता लाग्यो। लिभिया ए हो नि, ल हिँड्नु भयो।
ल
ल म त लास्टमा ल भनिदिएँ। ल हाम्रो गाडी भेट्यो।
इम्पोर्टेन्ट उयो चाहिँ भन्न चाहन्छु म होइन, तपाईँको मिस्टर राईको भ्लगमा थोरै एड गर्न चाहन्छु म।
लु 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 बिल्कुल, लु बिल्कुल।
यहाँ चाहिँ हामी गाडीमा एकदमै यति धेरै मान्छे छौँ होइन, टनाटन छौँ, टक्क जाँदैछौँ हामी घुम्नको लागि होइन। यति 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 भित्रमा होइन, अनि एकदम नछुटाउनु पर्ने कुरो चाहिँ तपाईँहरूलाई के छ भने यहाँभित्र यत्रो मान्छेहरूमा सबैभन्दा ह्यान्डसम मान्छे चाहिँ यही हो होइन। यो चाहिँ तपाईँहरूले सबैलाई अवगत गराउन चाहन्छु है त, धन्यवाद।
यो बसमा थियौँ हामी, ठ्याक्क अब आइपुग्यो। अब हामी जान्छौँ कता कता चाहिँ घुम्ने ठाउँ, टक्क हेर्दै जान्छु। पहिला भोक लाग्यो, हामी खाजा खाने ठाउँ हेर्दैछौँ। ल बहिनी खाजा खानु पऱ्यो नि तपाईँले, कता जानु?
को त जाने त
म्याकडोनल्डहरू त ऊ माथि देखाएको जस्तो लाग्छ। ल हामी चाहिँ खाजा खाने ब्रेक टाइम भयो, त्यही भएर भोकले रिङ्गटा चल्यो, म्याप हेर्दै जाँदैछु, थाहा छैन नौलो ठाउँ। ल हामी गाडीबाट उत्रेर नाजारे भन्ने ठाउँ चाहिँ ब्रेकफास्ट गर्दैछु, त्यसपछि घुम्ने ठाउँ कता त्यता जान्छौँ है हामी। हाम्रो ब्रेकफास्ट यस्तो छ। ल गेलाउँ बोलो। ल भोकलाई चाहिँ टुइट परेर हामी दिँदैछौँ, त्यसपछि अब हामी घुम्ने ठाउँतिर। भाइ पुरा सब खाइदेऊ त।
दामी छ दाइ।
आमा सही
के खोस्टा खा जस्तो लागिरहेको
हो। यो त्यही यो मैले यो गुलियो पनि हुन्छ नि त, त्यो मागेँ मैले।
होइन के भने धाल भनेको होइन,
भाइ दुई वचन बोल्दै
डाक्टर भाइ।
म बहुवचन बोल्न चाहन्छु। एउटा बहुवचन बोल्छु है, एउटा अमिताभ बच्चन होइन, अर्को अभिषेक बच्चन, अर्को ऐश्वर्या राई बच्चन, तिन बहुवचन भयो।
ल ल हामी ठ्याक्क प्रायमै चाहिँ आइपुग्यो। प्राय भनेको बिचलाई भन्छ, पोर्चुगिजमा प्राय भन्छ है। ठ्याक्क प्रायमै चाहिँ आइपुग्यो। घुम्ने ठाउँ कता कता छ हामी यहाँ लोकेसन हेर्दैछौँ। ल हामी बिच साइडतिर लाग्यौँ चट्ट। यता क्यामेरा सुट हुँदैछ, क्यामेरा रेडी छ, यता गिम्बल भाइले रेडी बनाउँदैछ, यता बहिनीले बोकिरहेछ।
माछा हेरौँ न।
ल माछा, अहो किन गन्ध आयो भन्छु।
हेरौँ हेरौँ हेरौँ।
अक्टोपस हो यो, यसो सुकाउँदो रहेछ है, सुकाएर चाहिँ यसरी सालमन पनि यहाँ रहेछ।
सालमन
ल माछा यस्तो मजाले सुकाएर बेच्नको लागि राखेको हुँदो रहेछ। ल
मसँग धेरै न्यु खोज्छ अनि म माछै बनाएर सुकाइदिन्छु।
धेर न्यु नखोज्नु होला, नाजारेमा आएर यसरी माछा चाहिँ सुकाइदिन्छ फेरि। ल नाजारेको सिन यहाँ चाहिँ समरमा चाहिँ एकदमै दामी ठाउँ रहेछ घुम्नको लागि। यहाँ त खेल्नु त सकिँदैन, तर छेउछेउमा शीतल ताप्नुको लागि। ल थालहरू यति मजाले आउँदो रहेछ है। यो थालले चाहिँ तानेर लैजान्छ अगाडि। हामी स्विमिङ खेल्नु नसक्नेहरूलाई चाहिँ गाह्रो हुन्छ यहाँ वेबमा खेल्नलाई। आम्मामा हेर न यस्तो वेबले यस्तो हाने, त्यो वेबले भेटेर यहाँ त राम्रो राम्रो ए डेन्जर छ भाइ यार, कहाँ भ्याउँछ नि। ल है यो वेब चाहिँ खतरा रहेछ है, पुरै भिजायो पुरै भिजायो। त्यो वेब यता आउँछ भने मलाई थाहा भयो नि, शिर पुजार चाहिँ खर्लेपै भिजायो। भन्दा भन्दा आइ त हाल्यो यहीँ। तर मजा आयो यार, भिजी त हाल्यो नि। ल भाइहरू त फोटो सेसन, हामी यहाँ पानीमा खेल्न मजा आउँदैछ, पुरै भिजै भाइको पनि लुथ्रुकै भिजै। सक्सेस 7वटा ठाउँमा है।
म पनि एड गरिदिन्छु।
ल
एकछिन है।
यस्तो झन् दामी छ यो, हेर्नु त यो। ल बहिनीले
ए
सञ्जय दाई है यो भत्काउने चाहिँ।
दुईवटा चारवटा
अनि यसलाई नि यहाँ हालिदिउँ।
जग, अलिकति जग मिल्ने 2 4 6वटा भयो होला एउटा, 7वटा सक्सेस, नाजारेको सक्सेस।
कतिवटा भयो त? ल है जितेँ कि मैले। ल है अब हेलो।
हाई गर्दै अब ल। पोर्चुगलमा एकदमै राम्रो ठाउँ नाजारे। पोर्चुगलबाट खासै टाढो पनि होइन। यो ठाउँ आउनुको लागि लगभग 1 घन्टा 40 मिनटको दूरीमा रहेको यो नाजारे भन्ने ठाउँ एकदमै पोर्चुगलको फेमस ठाउँ, घुम्नु आउन लायकको ठाउँ रहेछ। हामी पनि फर्स्ट टाइममा आएको थियौँ। हुन त हामीले गुगलतिर युट्युबतिर हेरिन्थ्यो, तर प्रत्यक्ष आउँदाखेरि फाल्टै भाइब आउँदो रहेछ है। दामी है, रिल्याक्स। तपाईँको लिस्बन सिटीमा बस्दा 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 तपाईँको दिमाग ह्याङ भइरहेको छ भने यो ठाउँमा आयो भने एकदम आनन्द दिलाउने ठाउँ रहेछ है। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। गाडी पनि खासै महँगो छैन, अनलाइनबाट बुकिङ गर्नुहोस्। अनलाइनबाट टिकट काट्दाखेरि वान वेको 7 रुपियाँ चान्चुन मात्रै पर्छ। 7 रुपियाँ भनेको 2 ग्लास चिया खाँदाखेरि सिद्धिन्छ। आएर फ्रेस हुनु होला, म तपाईँलाई त्यही भन्न चाहन्छु है। छाल हेर्नुहोस् कति मजाले छाल आउँछ, हेर्नुहोस् त ल, सरर ल म छेउछाउ आइपुगेँ है। हेर्नुहोस् वल्लो छेउदेखि पल्लो छेउसम्म निकै लामो बिच। अब हामी यो साइड घुमिसकेर अब हामी ऊ यो परको डाँडा त्यहाँ तपाईँहरूलाई पुगेर म देखाउँछु। टु बी कन्टिन्यू हेर्नु होला है, इन्जोय गर्नु होला। भयो, ओके। मेरो फोटो पनि सुट भइसक्यो, अब म अगाडि बढ्छु। ए रक क्लाइम्बिङ, let's go. लड्नु चाहिँ भएन त्यति नै। यो ढुङ्गामा लड्यो भने चाहिँ टाउको साउको चाहिँ काचाकुचुक हुन्छ, एकदम तिखो ढुङ्गा छ। वाउ, यताबाट फेरि अर्कै संसार रहेछ यतापट्टि। म भिजिहालेँ अघि। ल यो पानीको छालले अघि यति साह्रो छाल आउँछ जस्तो लागेको थिएन, तल तल गएको भिजेर है। रनिङ गर्दा पनि भएन, यो जुत्ता भिजे यस्तो भयो हालत, पुरै भिजेको छ। यहाँ सुकाउँदैछु बल्ल। म मात्रै होइन, अर्को भाइ पनि यहीँ सक्स सुकाएर परतिरतिर गएको छ भाइ चाहिँ। यो डाँडा यहाँदेखि उता जान हामीलाई मनाइरहेछ, जान दिँदैन रहेछ। अब यहीँबाट हामी फेरि फिरेर यताबाट गएर सिधै हामी परको डाँडा जान्छौँ है। अब त्यहाँ भेटौँला तपाईँ हामी। से हो पर है।
यो गाडी ए यो सिपमा चाहिँ माछा मार्दो रहेछ, बकुलरको भिड देख्नुहुन्छ, यति धेरै बकुलर। आमामामा।
नजारे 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 हो यो बिचको नाम नजारे।
बास।
दाइ भनेर।
ल
यस्तो पनि यस्तो पनि खिचिदिनु नभनेर क्या।
बिचमा आइसकेपछि जुत्ता यसरी झर्छ, माथि राखिदिनु पर्छ ल है।
फेरि फेरि
धुलो टकटकाउँदैछ यहाँबाट।
घुँडामा खालास।
हाम्रो भाइले बाल्लामा हिँडेको, यहाँ हाम्रो टकटकाउनै बाँकी छ। जुत्ता छ साथमा, अब हालियो जुत्ता है। ए त्यो उता हाम्रो भाइहरूले पनि हाल्दैछ जुत्ता, भाइले चाहिँ खोलेन, जोगेर हिँड्ने भाइ चाहिँ पर्दैन।
हाम्रो हाल्नु पर्दैन, हाम्रो हाल्नु पर्दैन, हाम्रो त जुत्ताको छाप देखाउनु हो। यस्ता चाहिँ कहाँ हाल्नु पर्छ, बिचमा लाउने जुत्ता हो।
बिचमा लाउने जुत्ता हो त्यो।
ल हाम्रो यात्रा यता चाहिँ पुरै भिजिट हान्ने पल्लो छेउसम्म। अब हाम्रो यात्रा हुन्छ ऊ माथिको डाँडो, त्यहाँबाट प्याराग्लाइडिङ पनि हाम फाल्दो रहेछ। भयो भने हामी एकजना ग्रुपमा पाँचजना एकजना हाम फाल्छौँ त्यहाँबाट है।
म चाहिँ त्यो प्यारा ग्लाइड बेकरै, म चाहिँ अनुहार हेर्दै ग्लाइड बेकरै हाम फाल्ने जस्तो देख्छु। म डाँडाबाट फुत्तै हाम फालिदिन्छु है त।
धेरै अग्लो डाँडा छ, जे होस् त्यहाँ गएर हामी हाम फाल्ने कोसिस गर्छौँ।
तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने चाहिँ 100% हाम फालिदिन्छु अर्कोचोटि आएर।
हाम फाल अर्कोचोटि आएर, योचोटि चाहिँ जस सब्सक्राइब चाहियो, अहिले चाहिँ माया चाहियो क्या, माया, लाइक सेयर होइन, then subscribe
अहिले चाहिँ तपाईँहरूलाई च्यालेन्ज भयो, अहिले चाहिँ तपाईँहरूलाई च्यालेन्ज भयो है त, गरिदिनुहोस् होइन। त्यसपछिको भनेको के के गर्नुपर्ने हामी गरिहाल्छौँ नि होइन।
सब हामी गरिहाल्छौँ।
तपाईँहरूको काम भनेको लाइक सेयर सब्सक्राइब होइन।
मिलेर गर्छौँ। सब्सक्राइब त्यति त्यति।
घरिघरि भिडियोमा एडहरू आयो भने त्यो पनि हेरिदिनु होला।
बिल्कुल बिल्कुल, स्किप चाहिँ नो नो स्किप नो।
स्किप चाहिँ हुँदैन, भिडियो स्किप नगर्नु, अब एड चाहिँ स्किप नगर्नु, भिडियो चाहिँ स्किप गर्नु पाउनुहुन्छ ठिकै छ, तर एड चाहिँ स्किप नगरिदिनु होला प्लिज।
पाएन त्यो चाहिँ।
एडहरू बजाउने सुनिदिनुहोस् न, एकैछिन 2 सेकेन्ड 5 सेकेन्ड 4 सेकेन्ड त हो।
काम लाग्छ एडले पनि धेरै।
अनि त्यो एडले पनि कति मोटिभेट गर्छ उहाँलाई।
अब बिल्कुल
म त 4-5 चोटिसम्म हेरिदिन्छु त्यो एड आउँदाखेरि त, कन्टिन्यू छोडिदिइराख्छु, निदाइदिन्छु, त्यसो पनि गरिदिनु होला।
एड आयो भने त हो नि त कति। अनि यस्तो ज्ञानी हुनुपर्छ है, एड चाहिँ पुरै हेरिदिने बानी बसाल्नु होला। टोली अगाडि बढ्दैछ पुरै पानीको छालमा चाहिँ मजा लिएर। अब माथि डाँडाको भाइब लिनु छ है। अब त्यहाँबाट एउटा सानो ट्रेन जस्तो जाँदो रहेछ, त्यो चढेर हामी माथि जान्छौँ। त्यहाँबाट तपाईँहरूलाई सबै टोटली जे छ वास्तविक देखाउने कोसिस गर्छौँ। इन्जोय गर्नु होला भिडियोमा है त। यस, इन्जोय भइरहेछ मलाई। ल हाम्रो बहिनी टिकट काट्नुलाई हतारिँदै हुनुहुन्छ त्यहाँ, पैसा झिक्दै हुनुहुन्छ, थैलीबाट पैसा झिक्दै हुनुहुन्छ बहिनी।
ए म त उयोबाट काट्छु हौ, म फोनबाटै।
फोनबाटै? ल के केबाट काट्ने?
Baixo. 15 em 15 minutos há uma viagem.
okay.
Ok?
15-15 मिनटमा हुन्छ अरे,
ठिक छ त नि,
जतिखेर आए पनि भइरहेछ।
राति 12 बजीसम्म है।
Já não deve haver lugares sentados, só em pé, não há problema?
यो outro vai depois de 15 minutos?
10 minutos, sensivelmente,
10?
10 minute
sim.
कुरेर जाने हो कि उभिएरै जाने?
उभिएर जाने कि बसेर जाने?
उभिएर जाँदा पनि भयो के भयो त नि, उभिएर जाउँ।
ल जाउँ जाउँ।
Próximo.
Season पे
से पछाडि तपाईँ
Depois para baixo é os mesmos bilhetes, ok?
Okay.
हामीलाई किन सिट चाहियो हामी?
के भन्नु
मलाई फोन गर्नु म त पछाडि, सबैभन्दा पछाडि।
ल टिकट हाम्रो इदा बोल्दा भने चाहिँ ओपन डाउनको टिकट झ्याप्प 5जनाको 20 रुपियाँ, नो मोर डाँडामा। यस हाम्रो बहिनी फर्स्ट सेकेन्ड, म भिडियो त्यहाँबाट तिमी लास्टमा हो, जाऊ भिडियोमा, म लास्टमा।
म लास्टमा।
दाइ अब उकालो चढ्छ भने चाहिँ तिमी यहाँ लास्टमा बस्नु पऱ्यो भाइ, यतापट्टि बस्नु पऱ्यो, उँभो जान्छ नि त।
त्यो अगाडि अगाडि हेर्ने हो।
म अगाडि गएँ ल, तिमी पछाडि खिच्छ,
होइन, यो त हेर्नु त, यो त उँभो जान्छ।
उँभो जान्छ त्यही त।
म त यहाँबाट खिच्छु दाइ।
ए अँ ल म अगाडिबाट तिमी पछाडिबाट है। ल एकदम दामी लाग्यो, आहा क्या मजाको हेर्नु त, एकदम ठाडो उकालो छ बाटो चाहिँ है। ल ड्राइभरले केही पनि चलाउँदैन रहेछ, जस्ट इलेक्ट्रिक हो, करेन्टबाट कुद्दो रहेछ है।
यस सुवर्ण भाइ त होला पनि भनेन यार। हाम्रो भाइ आउँदैछ अब लास्टमा। ए यहाँ आइसकेको छ, लास्टमा आउँदैछ भने भाइ त यहाँ आइसकेको छ। ल ल ट्रामबाट उत्रेपछि भित्र छिर्ने टक्क है, यहाँबाट चाहिँ अब आउट निस्किन्छौँ बाहिरपट्टि है। हामीले बाटो पत्ता लगाएनौँ, त्यही भएर हामी तलतिर डाँडा पुगेर फेरि रिटर्न ब्याक आउँछौँ। के त घुम्नै आएको त हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। वाउ रेस्टुरेन्टहरू त एकदम बिजी रहेछ यहाँ। ल वाउ वाउ अघिको बाटो यही हो हामी यहाँको। यस फोटो सेसन। ल कस्तो यहाँ चाहिँ बिहानको टाइममा आउनुपर्छ। यता घामले गर्दाखेरि अहिले त रिफ्लेक्सन भयो है। बिहानै आएको भएदेखि चाहिँ यता दामी देख्दछ छालाहरू है। अझै हामी त्यो डाँडातिर जान्छौँ। ल टु बी कन्टिन्यू, हामी पर डाँडा जाँदैछ, त्यो डाँडाबाट अझै राम्रो भ्यू देख्छ है। गोप्रोले चाहिँ अलिकति फिन्जेको यस्तो बनेर आउँछ, त्यही पनि हेर्नु होला, इन्जोय गर्नु होला। यो भ्लगिङको लागि बनाएको क्यामेरा हो। मेरो तल भिजेको जुत्ता चाहिँ सुकिसक्यो अहिले है। यहाँ चाहिँ समरको इन्डिङ भइसक्यो, समरको अन्तिम अन्तिम। अझै यो जुन जुलाईतिर आयो भने चाहिँ यहाँ टेक्ने ठाउँ हुन्न रहेछ भन्ने थाहा भयो है। एकदम मजाको ठाउँ लाग्यो। बस्ती पनि धेरै छैन, यो एउटा ओडा जस्तो सानो चिटिक्कको।
ए डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, नसा नसा रगतमा छौ
गरेर के गर्ने रगतमा छौ तिमी, पिरतीको अर्को नौ हौ तिमी, मलाई पर्ला नै मन पर्ने।
तिमी पर्ने।
अलार्म बज्यो, 12 बज्यो मेरो विचारमा हो, 12 o'clock।
हाँसेको 1 बजे चाहिँ 1 1 1 1 1 1 1
अलार्म एक हो, ए 1 बजेको टाइममा हामी यो डाँडामा थियौँ। अलार्म ऊ पर डाँडाबाट बज्दैछ। यो नाजारालाई चाहिँ पुरै थर्काउँदो रहेछ है अलार्मले। ओ साइरन, अलार्म होइन साइरन।
1 बजेर हो कि यो डेन्जर अब चाहिँ अलिक छाला हान्दैछ कि क्या, त्यही भएर त होइन नि।
त्यही भएर हामीले छिटो छिटो घुमाउनेको हो कि।
होइन यो तलकोलाई चाहिँ आलम दिएको हो कि अलिक डेन्जर हुँदैछ भनेर।
अँ हुनु सक्छ है, आउनु पर्ने रहेछ। त्यहाँ नचढ हैट, नचढ त्यसरी। ओभर ओभर
है।
अबुई आमामामा
आमामामामा परेवाको बास। ल यस्तो डेन्जर ठाउँ रहेछ है यहाँ चाहिँ। आफै रिक्स मलेर आउनु होला, यो आएर डिलमा चाहिँ नबस्नु होला है। हामी त पर पर बसिरहेछ, हातले मात्रै टेकेर। ए यसरी हाल, अँ खुट्टामा तल टेक्ने, यो तल हो।
खुट्टा यहाँ खुट्टाले टेक्यो भने त उडिहाल्यो नि। परेवा भइन्छ तर परेवा तल झरेछ।
अँ
ऊ त्यो पोइन्टमा जाउँ न एकचोटि है।
ल ल कोसिस गर्ने अब यता सिधाएर।
अहिलेको नजारा
नजारा यस्तो ठाउँमा आयो, यस्तो ठाउँमा आयो हेर्नुहोस् हामी है। विश्वकै सबैभन्दा ठुलो छाला आउने ठाउँ रहेछ है। तपाईँहरूलाई पताउनुहुन्न भने तपाईँहरूलाई म यहाँ देखाइदिन्छु। अगाडिपट्टि छ welcome to the biggest wave in the world. त्यसका बाद ल है विश्वको सबैभन्दा ठुलो छाला आउने ठाउँ हामी जाँदैछौँ। यहाँ धरानको टेम्पो पनि पाउँदो रहेछ यहाँ, होइन त भाइ?
यो चढ्दै माथि बुढा सबैसम्म पुऱ्याउनु।
टेम्पो अँ बुढा सुब्बा ल है, लाउरे भिडियोको याद आयो। माथि बुढा सुब्बा मन्दिर चाहिँ धोक्नु जान्थ्यौँ हामी टुरिस्ट। ल घुमेर आउनेहरूको लाइन एकदम धेरै छ। सोल्टिनीहरू, ए सोल्टिनीहरू
कन्टेन्टमा क्या खैरेनी केटीहरूलाई जिस्काउँदैखेरि खाइयो गाडी।
फेरि कन्टेन्ट त हानिहालिन्छ नि। यहाँ एक दुईजना सोल्टिनीहरूलाई भाषा बुझ्यो भने चाहिँ समस्या पार्छ। सोल्टिनी भनेर त कहीँ नबुझ्ला नि।
सु लभ रे दाइ यता नि।
खोइ म युरोपको खबरहरू ल्याउँछु प्रायः तपाईँहरूलाई। कसैलाई पच्छ कसैलाई पच्दैन, गाली गर्नुहुन्छ कसैले। गाली गरे पनि भिडियो पुरै हेर्नु होला अनि गाली गर्नु होला, के फरक पर्दैन। गाली गरेर मेरो हेटरहरूले गाली गर्दाखेरि म त झन् फाल्टै इनर्जी भाइ पाउँछ है। त्यही भएर हेरिसकेपछि गाली गर्छ, त्यो पनि नो प्रब्लम मेरो लागि। गाली गर्नेले गरिरहन्छ, राम्रो सोच्नेले सोचिरहन्छ। म चाहिँ यस्तो रमणीय भ्यूहरू तपाईँलाई देखाइदिन्छु, त्यही नै हो, इन्जोय गर्नु होला है।
टेम्पो कुद्दैछ यहाँ, साइक्लिङ पनि कुद्दैछ टेम्पो। वाउ वाउ,
घुर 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 हुस लखै ए साइले।
धेरै ठुलो रहेछ नि यता, उता मिस गरिँदो रहेछ यता। त्यो छालमा आएँ यहाँ बोर्डमा कसिरहेको हुँदो रहेछ नि त त्यो छाल त सर्फिङ खेल्नेलाई त हेर्नु त। अँ हातमा पक्रिरहेको हुँदो रहेछ। तपाईँहरूको जुत्ता कालो छ भने के गर्नुहोस् भने समुद्रमा आएर नुन पानीमा खेल्नुहोस्। परिणाम हेर्नु नि यहाँ कति सेतो देखाएको जुत्ता।
ल हेर्नु त, ल हेर्नु।
ल अघि कालै थियो, धोयो नधोएको जुत्ता हाम्रै यस्तो सेतो बनाइदियो नि त।
मेरो पनि सेतो, मेरो पनि सेतै हुन्छ होला नि।
अँ हाम्रो भाइको पनि छिरेको भए त सेतै हुन्थ्यो भने सम्भावना ठुलो थियो।
कालो सेतै हो, कताबाट झरेको अघि?
झर्नु झर्नु यतैबाट।
आइया नधुने जुत्ता त
ए बिस्तारै। ल हामी जङ्गलको बाटो, ठुलो जङ्गलको बाटो सर तलतिर समुद्र सकिन्छ। यहाँबाट उडेर जाने हामी।
हामी ड्रोन होइन
ल तल हामी तल झर्ने कोसिस गर्ने।
भाइ, जुत्ता चिप्लिन्छ त्यो जुत्ता त घसेर घिस्रिँदै फेरि होइन।
आऊ
ए के अरे झर्छु त भन्नु पऱ्यो होला नि त्यसलाई।
ससुरा बा म झर्दैछु है, लाग्छ है। ए बाटो अप्ठ्यारो छ, जोगेर जानुपर्छ जाँदाखेरि। यस अठाउनुको लागि त्यहाँ झर्नु है बा, झरिहालिन्छ कि। हो र सकियो झरेर अनि। ए भाइ त मभन्दा खतरा उफ्रिनु जान्छ
मेरो जुत्ता टेस्ट गरिसकेँ नि मैले, जुत्ता टेस्ट गरिसकेँ मैले।
भाइ।
अनि
ल come on come on come on come on.
यति गर्दा सकिहालिन्छ हौ दाइ।
ए आम्मा जम्मे हो।
लाउरे नलागेको पो त।
ल यहाँ खुट्टा भाँचिन्छ है।
ए यो मुला पुट्ने भनेर यस्तो हो नि त।
ए ल जाम अब के हुनु। ल हामी नाजारेको बगरमा टेक्दैछौँ हामी। अब हामी उडेर हाम फाल्छौँ भाइ। ल
ल देखाइदिउँ त,
उडेर हाम फाल्यो।
उडेर हाम फाल्नु होइन।
ल उडेर 1 2 ल है पखेटा चल्दैछ सर। ए ल ए मुटुको चिरिङ हुँदो रहेछ।
बालुवाले पनि होला है।
अँ ए रकेटै हो। ल आम्मा hello YouTube दाइलाई के गरिदिनु पर्यो।
Hello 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 YouTuber, like share subscribe गरिदिनु पर्यो नि यहाँ।
हामी यता दुःख गरेको छौँ होइन, घुम्न आएको छौँ। नाजारेको गुफा यस्तो छ है हजुरहरू। ए माथि यस्तो छ, पहिले समुद्र। अब यहाँबाट निस्किने ठाउँ सर यस्तो छ फेरि यस्तरी निस्किने गुफाबाट निस्केछु तल समुद्र छ। आज चाहिँ विशेष गरेर हामी पोर्चुगलको एउटा नजिक।